जति सबै चुतिया छन्, नेता जति सबै चोर देश लुटी खान्छन्, आमाको साडीमा कटु सोची मुतिरहेछन्, खाने बेला एक गर्ने बेला फुटिरहेछन्।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। फेरि पनि तपाईहरूमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले दिने भए पुराना दलहरूलाई निकै ठुलो धक्का। काठमाडौँका मेयर बालेन्द्र शाहले गरे पार्टी खोल्ने घोषणा। जेनजी आन्दोलनको एक साता बितिसक्दा केपी शर्मा ओली सहित केही नेता अझै सेनाको सुरक्षा घेराभित्र। ओली मन्त्री परिषदको अन्तिम बैठकको तस्बिर, 19 युवाहरूको मृत्यु हुँदा समेत उस्तै थियो ओलीको हट। नेतृत्वले सत्तालाई खेल सम्झिरहँदासम्म देश उज्यालो हुनै नपाउने डाक्टर सुनिल शर्माको भनाई। जेनजी आन्दोलनले अत्याधिक प्रदूषण, भू उपग्रहमा समेत क्याप्चर। मन्त्री कुलमान घिसिङ पुगे भग्नावेश भएको स्थान तथा प्रधानमन्त्री कार्यालय दिए तुरुन्तै बनाउन निर्देशन। रवि लामिछानेलाई जेलभित्र राखेर राष्ट्रिय स्वतन्त्र पार्टी महाधिवेशनको तयारीमा कर्मचारीको बैठक भत्ता खारेज। सरकारी कार्यक्रम सरकारी हलमै अब गर्नुपर्ने, कुनै पार्टीका नेता कार्यकर्ताहरूकोमा गर्न नपाइने। 27वटा कारागारहरूमा 9000 भन्दा बढी कैदीबन्दी अझै फरार। आगजानी र लुटपाट गरेको आरोपमा 5 जना परी पक्राउ। पूर्व प्रधानमन्त्री र पार्टी प्रमुखहरूले आत्मालोचना गर्दै बिदा लिनुपर्ने नेकपा एमालेमा माग। तर महेश बस्नेतले भन्छन्, जेनजीको नाममा अपराध गर्ने विरुद्ध डिबी फोर्स सक्रिय छ, उनीहरू हत्यारा र नालायक हुन्। नयाँ सवारी खरिद नगर्ने अर्थमन्त्रीले गरे कडा घोषणा। पुष्पकमल दाहाल प्रचण्डलाई पार्टी छाड्न जनार्दन शर्माको दबाव। र दर्शक महानुभावहरू, एसएसपीको ड्रेस लगाउने व्यक्ति परे पक्राउ। बालेन्द्र हर्कको जुवारी प्रधानमन्त्री बन्न खोज्दा खिसिटौरी गरिएको भन्दै पत्रकार सम्मेलनमै धरी धरी रोए। आखिर किन त हर्क साम्पाङ? यसबारे पनि विशेष रिपोर्ट। केपी शर्मा ओलीलाई बर्खास्त गर्न जेनजीको विद्रोहमा सेना र सशस्त्रको साथ। आज राष्ट्रिय शोकको देशभर सार्वजनिक बिदा लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः पार्टी खोलेर पुराना दलहरूलाई धक्का दिने रणनीतिमा काठमाडौँका मेयर बालेन्द्र शाह बालेन रहेका छन्। अनपेक्षित रूपमा मध्यावधि निर्वाचनमा देश धकलिएसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई नयाँ राजनीतिक दल गठनका लागि प्रेसर बढेको छ। उनले औपचारिक निर्णय नगरिसके तापनि दल खोलेर चुनाव लड्ने निश्चित प्रयास रहेको निकट स्रोतले बताएको छ। अध्यापिक निर्वाचनको समय 2084 सालमा भएकाले बालेन्द्र शाह बालेन हतारोमा थिएनन्। चुनावभन्दा 6 महिना जति अगाडि पार्टी घोषणा गरेर झ्वाम्मै होमिने उनको योजना थियो। तर अप्रत्याशित विकासक्रमसँगै यही वर्ष सङ्घीय संसदको चुनाव हुने भएको छ। आउँदो फागुन 21 गते निर्वाचन हुने घोषणा सरकारले गरिसकेको हुँदा बालेनसँग तयारीका लागि धेरै समय नभएको बताइएको छ। बालेनले नयाँ राजनीतिक दल गठन गर्ने कुरामा दुई मत नभए पनि कहिले घोषणा गर्ने भन्ने उनको टिमभित्र एकमत बनिसकेको अवस्था छैन, स्रोतले बताएको छ। दल खोलेर चुनाव लड्ने विषयमा सबै सहमत छन्, तर अहिले घोषणा गरिहाल्ने कि केही समय पर्खिने भन्नेमा दुईवटा कोणबाट बहस भइरहेको छ। स्रोतले भन्यो, बालेनलाई दल घोषणा गरिहाल्न चौतर्फी दबाव बढिरहेको छ, तर उनको कोर टिमका केही व्यक्तिहरू अहिले ठिक माहौल नरहेको बताइरहेका छन्। बालेन्द्र शाहका अन्य सहयोगीहरू पनि कुमार बेन अझै केही समय धैर्य रहनुपर्ने पक्षमा रहेको बुझिएको छ। त्यसो त जेनजी आन्दोलनपछि बालेन धेरै हिसाबले अनुकूलतामा परेका छन्। यसअघि उनको ओली नेतृत्वको केन्द्रीय सरकारसँग पटक्कै लय मिल्न सकेको थिएन। केन्द्रका सुरक्षा निकायहरूको सहयोग नपाउँदा उनले हात हालेका विभिन्न कामहरूमा समेत उनी छुट्नु परेको थियो। अहिले बालेनकै बलियो समर्थनमा सुशीला कार्की प्रधानमन्त्री बनेका छन्। यति मात्रै नभएर उनकै कानुनी सल्लाहकार ओमप्रकाश अर्याल शक्तिशाली गृहमन्त्री पदमा पुगेका छन्। त्यसैले दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले अब पार्टी खोल्न लागेका छन्। त्यसैले दर्शक महानुभावहरू, अब बालेन 2082मै अब चुनावमा होमिने भएका छन्।
दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। जेनजी आन्दोलनको एक सातामा केपी शर्मा ओली सहितका केही नेता अझै सेनाको सुरक्षा घेराभित्र रहेका छन्। जेनजी पुस्ताको भ्रष्टाचार विरोधी आन्दोलनपछि सत्ताबाट फालिएका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली एक सातादेखि सेनाकै सुरक्षामा छन्। अन्य नेताहरू सेनाको ब्यारेकबाट फर्के तापनि केपी शर्मा ओली सहितका केही नेता अझै सेनाकै सुरक्षा घेराभित्र रहेका छन्। पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल ब्यारेकबाट फर्किएर मंगलबारदेखि पार्टीका गतिविधिमा संलग्न भएका छन्। प्रचण्ड मंगलबार पार्टी कार्यालय पुगेर सरसफाईमा सहभागी भए। नेता नेपाल आगजानी भएको आफ्नो कोटेश्वर स्थित निवास पुगेर अवलोकन गरेका थिए। दुवै पूर्व प्रधानमन्त्रीहरूको निवास जलेको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको पनि बालकोट स्थित निवास जलेर खाक भएको छ। बस्ने ठाउँ नभएका कारण पनि उनी सेनाको ब्यारेकबाट फर्किन नसकेका हुन्। जेनजी आन्दोलनपछिको राजनीतिक परिस्थितिबारे केपी शर्मा ओली अहिलेसम्म मौन छन्। 24 भदौको आन्दोलन सुरक्षा निकायको काम काबु बाहिर पुगेपछि उनलाई नेपाली सेनाले बालुवाटार स्थितबाट निवासबाट हेलिकप्टरमा उद्धार गरेको थियो। बालुवाटार स्थित प्रधानमन्त्री निवासभित्रै छिरेर आन्दोलनकारीहरूले तोडफोड र दर्शक महानुभावहरू आगजनी गरेका हुन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र उनकी पत्नी आर्जु राणा देउबाको अस्पताल पनि अस्पताल बसाइरहेको छ। दर्शक महानुभावहरू, यता केपी शर्मा ओली मन्त्रीपरिषदको अन्तिम बैठकको तस्बिरमा 19 युवाहरूको शहादत हुँदा समेत केपी शर्मा ओलीले अझै हट नछोडेको भन्दै केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू आजीवन जेल हुनुपर्ने माग गरिएको छ। जेनजी आन्दोलनको पहिलो दिन 23 भदौमै सरकारको बर्बर दमनमा 19 युवाहरू मारिएपछि पनि प्रधानमन्त्री केपी शर्मा ओलीले देखाएको हठका कारण ठूलो जनधनको क्षति भएको उसकै सरकारका मन्त्रीहरूले बताएका छन्। 19 निहत्था युवाहरू मारिएपछि बसेको मन्त्रीपरिषद बैठकमा केही मन्त्रीले घटनाप्रति माफी माग्नुपर्ने, तत्काल सामाजिक सञ्जाल खुलाउनु पर्ने जस्ता प्रस्ताव गरेका थिए। तर मन्त्रीहरूका अनुसार केपी शर्मा ओलीले सिनामङ्गलबाट आएका प्रदर्शनकारीहरूसँग बन्दुक रहेको र प्रहरीले नभई उनीहरूले नै गोली हानेको ब्रिफिङ ती प्रस्तावकलाई ठाडै इन्कार गरेका कारण 24 भदौको आन्दोलन ठूलो क्षतिसहित भयावह स्थिति निम्ताइएको बताइएको छ। केपी शर्मा ओलीले दिनभरको अवस्थाबारे सुरक्षा निकायसँग ब्रिफिङ लिएपछि साँझ 7 बजे मन्त्रीपरिषद बैठक सुरु भएको थियो। बैठकमा गृहमन्त्री रमेश लेखक थिएनन्। उनी राजीनामा दिने मनस्थितिका सहित काङ्ग्रेस सभापति देउबा निवास पार्टी पदाधिकारी बैठकमा छलफलमा थिए। गृहमन्त्री बिनै चलेको मन्त्रीपरिषद बैठकमा सुरुमा स्वास्थ्य मन्त्री प्रदीप पौडेलले आफ्नो विश्लेषण राखेका थिए। पौडेलका अनुसार उनले आन्दोलनको तयारीका सन्दर्भमा सूचना नै नभएको, एभरेस्ट होटलबाट बानेश्वर चोकतिर अगाडि बढ्दा दुई तीनवटा ब्यारिकेड हुने गरेकोमा एउटा मात्रै राखिएको, त्यही ब्यारिकेड पन्साएर जाँदा पनि कुनै रोकटोक नभएको, प्रदर्शनकारीको छाती र टाउकोमै गोली हानेको प्रसङ्ग उठाएका थिए। तर प्रधानमन्त्रीले उल्टै प्रदर्शनकारीसँग नै बन्दुक रहेको र उनीहरूले नै गोली हानेको ब्रिफिङ गरेको पौडेलले बताएका छन्। सिनामङ्गलबाट आएका प्रदर्शनकारीहरूसँग बन्दुक थियो, प्रहरीले नभई उनीहरूले गोली हानेका थिए। एम्बुलेन्सभित्र पनि गोली हानेका छन्। बैठकमा केपी शर्मा ओलीको ब्रिफिङ उद्धृत गर्दै मन्त्री पौडेलले भने, त्यति धेरै युवा मारिँदा पनि प्रधानमन्त्रीमा संवेदनशीलता नदेखिएको महसुस आफूले गरेको पौडेलले बताएका छन्। युवा मारिएका प्रति सरकारले माफी माग्नुपर्ने, मृतकका परिवारलाई 10 लाख क्षति दिनुपर्ने, घाइतेको निशुल्क उपचार गर्नुपर्ने र सामाजिक सञ्जाल तत्काल खोल्नुपर्ने प्रस्ताव बैठकको थियो। तर प्रधानमन्त्री ओलीले घटनाको छानबिन समेत दर्शक महानुभावहरू गर्नुपर्ने भन्ने प्रस्ताव मात्रै स्वीकार गरेर अरू सबैलाई इन्कार गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा नेपाली जनताहरूका प्रिय नेता एवं महासमिति सदस्य डाक्टर सुनिल कुमार शर्माले पार्टीको हालको अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै काङ्ग्रेसभित्र आत्मसमीक्षा र नवनिर्माणको आवश्यकतामाथि जोड दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका विचारहरूमा पार्टी नेतृत्वप्रति आक्रोश, नीति निर्णयमा देखिएको असफलता, गुटबन्दी, गुट प्रचार, सेवा प्रवाहको असमानता लगायत विषयमा तीखा टिप्पणी गरेका छन्।
डाक्टर शर्माले भनेका छन्, पार्टीको अपजसको दोष केवल सभापतिलाई थोपार्नु न्यायोचित हुँदैन, हामी सबैको यसको हिस्सेदारी हौँ। नेतृत्वले सत्तालाई खेल सम्झिरहेसम्म देश उज्यालो नहुने डाक्टर सुनिल शर्माले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच जेनजी आन्दोलनले अत्याधिक प्रदूषण भू उपग्रह समेत क्याप्चर गरेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? रवि लामिछानेलाई जेलभित्र राखेर राष्ट्रिय स्वतन्त्र पार्टीले महाधिवेशनको तयारी गरेको छ। दर्शक महानुभावहरू, यता भने आज राष्ट्रिय शोक मनाइएको छ र भने देशभर सार्वजनिक बिदा दिएको छ। सरकारले जेनजी युवाहरूको प्रदर्शनको क्रममा ज्यान गुमाएकाहरूको सम्मानमा आज देशभर शोकको बिदा दिएको छ। भ्रष्टाचार विरुद्ध गत भदौ 23 र 24 गते भएको आन्दोलनको क्रममा कम्तीमा 72 जना युवाहरूको मृत्यु भएको थियो। केपी शर्मा ओलीको हटका कारण यो सबै भएको भन्दै बाहिर आलोचना भइरहेको छ। यसैबीच यता जेनजीहरूको मृत्युको सम्मानमा यही भदौ 23 गतेको अन्तरिम सरकार मन्त्रीपरिषद बैठकले असोज 1 गते राष्ट्रिय शोक मनाउन सार्वजनिक बिदा दिने घोषणा गरेको थियो। सो निर्णय अनुसार आज नेपालभरका सरकारी कार्यालय, विदेश स्थित नेपाली दूतावास र नियोगहरूमा सार्वजनिक बिदा छ। यसै गरी राष्ट्रिय झण्डा आज झुकाइने पनि जानकारी प्राप्त भएको छ। मृत्यु भएकाहरूको मङ्गलबार शव यात्रासहित पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको थियो भने कतिपय युवाहरूको शव उनीहरूको जिल्ला पुर्याइएको छ। दर्शक महानुभावहरू, निकै दुःखद क्षण रहेको थियो। यतापट्टि दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई बर्खास्त गर्ने जेनजीको विद्रोहमा सेना र सशस्त्रले साथ दिएको खुलासा भएको छ। केपी शर्मा ओली निकै ठुलो अपराधी भएको देखिएको छ। यता संविधान दिवस मनाउँदै छ एमाले ओलीलाई फेरि मैदानमा उतार्ने उद्घोष गरेको छ, तर नेपाली जनताहरू भने आक्रोशित भएका छन्। सचिवहरूको बैठकमा दर्शक महानुभावहरू जेनजी युवा पुस्ताको चाहना बमोजिम सार्वजनिक सेवा प्रवाह एवं निर्माण प्रक्रिया अगाडि बढाउने बताइएको छ। एसपीको ड्रेस लगाउने व्यक्ति पक्राउ परेका छन् भने दर्शक महानुभावहरू, यति बेला 11 जना मात्रै मन्त्री परिषद तथा मन्त्रीमण्डल हुने जानकारी प्राप्त भएको छ।